बारेमा पार्टीका सकल कार्यकर्ताहरू केन्द्रीय समितिदेखि तल्लो तहसम्म पनि संवेदनशील छ, चिन्तित छ र वार्ता अगाडि बढिरहेका छ, निष्कर्षमा पुगेका छैन। केही किसिममा चाहिँ सकारात्मक किसिमले पनि अगाडि बढेको छ। केही सहमति हुन नसकेका मुद्दामा साथीहरूले चाहिँ मेहनत गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ र तपाईँलाई थाहा छँदैछ कि भृकुटीमण्डपमा भेला भएका साथीहरू पनि आफ्नो कार्यतालिकालाई चाहिँ स्थगित गर्दै आउनुभएको छ। हामी चाहिँ छलफलबाटै, एकताबाटै यो विवादको अन्त्य होस् भन्ने चाहन्छौँ।
यो अब भोलि जुन विशेष महाधिवेशनको नेतृत्व कार्यतालिका छ, निर्वाचन कार्यतालिका, त्यो रोकिएला त भोलि?
होइन, भोलि कहाँ छ, त्यो त आजै छ, आजै छ त्यो कार्यतालिका त।
कार्यतालिका छ, तर भोलि चाहिँ मतदान छ भइरहेछ।
होइन, हामीले साथीहरूलाई जिम्मा लगाएको छौँ, तपाईँहरू छलफल गर्नुहोस्, वार्ता गर्नुहोस् भनेर। उहाँहरूले सर्टेन उहाँहरूको प्रस्तावहरू छ, त्यो प्रस्तावमा केही सकारात्मक कुराहरू जे गर्न सकिन्छ त्यसको बारेमा हामी सकारात्मक छौँ र विशेष गरेर हाम्रो विधानको दायरालाई सम्मान सबैले गरौँ भन्ने बारेमा चाहिँ हामी चिन्तित छौँ र साथीहरू विधानको प्रक्रियाभित्र आउन् र पार्टीको एकता, आगामी निर्वाचन जस्ता कुराहरूका बारेमा संवेदनशील हुन् भन्ने। होइन, छलफल चलिराखेको बेलामा यसलाई चाहिँ सकारात्मकै रेस्पोन्स भन्नुपर्छ। उहाँहरू चाहिँ आफ्नो छलफल वार्तालाई चाहिँ स्थगित गर्दै आउनुभएको छ। यो निर्वाचनको उहाँहरूले बनाउनु भएको तालिकालाई पनि स्थगित गर्दै आउनुभएको छ। हामीलाई विश्वास छ कि उहाँहरू पार्टीको एकतालाई प्रहार गर्नुहुनेछ, पार्टीको एकताको सम्मान गर्नुहुनेछ, विधानको सम्मान गर्नुहुनेछ र मिलेर सँगसँगै बस्ने जुन प्रजातान्त्रिक संस्कृति नेपाली काङ्ग्रेसले दशकौँ।